हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो यो भाइटिका तथा दिवालीको यो नयाँ भिडियोमा है। अनि हजुरहरू सबैजनालाई ह्याप्पी दिवाली भन्न चाहन्छु, साथसाथै ह्याप्पी भाइटिका पनि। अन्त आज चाहिँ भाइटिका होइन, अनि मेरो भाइहरू हो उहाँहरू चाहिँ। अनि मैले अस्ति राखी पनि बाँधेको उहाँहरूलाई। अनि जे होस् मेरो भाइहरूले मेरो हात खाली हुनु दिएन, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। हुन त अब हामी सबैजना घरमा छैनौँ होइन, यहाँनिर जति पनि मेरो माइतीहरू हुनुहुन्छ, साथी म पनि भएँ, घरमा त छुइनौँ होइन, हामी टाढोमा छौँ। अनि परदेशमा भए पनि हामीले यो घरमा जस्तो त हुन सकेन, तर पनि अब सानोतिनो यो भाइटिका सेलिब्रेसन गरिराखेको छौँ होइन। अनि उहाँहरू पनि मलाई सम्झेर टिका लाउनु, मेरो हातको टिका लाउन आउनुभयो, अनि thank you. अन्त अब जे भए पनि घरदेखि टाढो भए पनि हामीले यसरी चाहिँ सेलिब्रेसन गरिराखेको छौँ। टिका हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला मेरो भिडियो। अनि आज चाहिँ मैले मेरो घरमा मेरो भाइ बहिनी अनि सबै फ्यामिलीलाई मैले धेरै मिस गरेँ कि। अनि घरमा त अब यस्तो हुँदैन होइन, तर पनि अब के गर्नु, घरमा यस्तो नभए पनि अब घरमा त धेरै रमाइलो पाराले हामीले दिवाली सेलिब्रेसन गर्छौँ। तर अब यहाँ चाहिँ घरदेखि टाढो छौँ। अब भाइहरूले नै भन्यो हल्का दिदी हल्का त्यस्तो उयो होइन, अलिअलि मनाउँ, टिकाहरू मात्रै लगाउँ न है भनेर चाहिँ भाइहरूले भन्दाखेरि चाहिँ मैले टिकाहरू लगाएर चाहिँ जे जस्तो हुन्छ, अनि भाइहरूले नै यो भिडियो बनाऊँ अनि सेयर गरौँ है भनेर उहाँहरूले पनि भन्नुभएको थियो। अनि मात्रै मैले भिडियो बनाएको। अनि ल है त अब जे जस्तो हुन्छ मैले भिडियो बनाएको छु, मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला।
ठिक छ हौ यो त। यतै माथि त्यतै लगाऊ म त के भन्नु होइन, टेन्सन भएन। अस्ति राति नै म बिर्सेर लागेछ भने रातो पनि हेर्नु होला फुलाले धन्न फोटो सोटो चाहिँ अपलोड गराइदियो होला।
अब के गर्नु है, घरदेखि टाढो भए पनि अब आफ्नो कल्चर आफ्नो संस्कृतिलाई कहिले पनि हामीले भुल्नु हुँदैन। किनभने हामीले यो सानोदेखि नै हाम्रो मम्मी पापा हाम्रो फ्यामिलीले नै हामीलाई सिकाउँदै आएको कल्चर हो होइन। यसलाई हामीले कहिले पनि भुल्नु हुँदैन। हामीले नै भुलेर गयो भने इन फ्युचरमा हामीदेखि आउने सानो सानो नानीहरूले पनि भुलेर जान्छ भनेर चाहिँ हामीले जे जस्तो भए पनि हामीले आफ्नो कल्चरलाई फलो गर्नु नै सबैभन्दा ठुलो कुरा हो होइन। अनि घरमा यसरी नै अब सयपत्री फुलको माला लगाइदिन्छ। अनि म चाहिँ एकदमै खुसी चाहिँ केमा थिएँ भन्दाखेरि चाहिँ सयपत्री फुलको माला लगाउनु पाएँ हो, त्यसमै चाहिँ म चाहिँ एकदमै खुसी छु। अनि गोवामा पनि सयपत्री फुल पाउँछ, अब यो मन्दिरहरूतिर चढाउँछ, त्यही भएर चाहिँ सयपत्री फुलको माला लगाउनु पाएँ। अनि भाइहरूले मेरो निधार खाली गरिदिनु भएन, हात खाली गर्नु दिनु भएन, त्यसको लागि thank you. अनि अब घर त होइन, घर त जानु मन लाग्छ नि, अब एउटा छोरी चेली भएर आफ्नो घरलाई पनि धेरै मिस गरेँ। आजको दिनमा के गर्दै होला, कस्तो सेलिब्रेसन गर्यो होला भनेर घरको त धेरै याद आयो। अब घर त जानु मन छ होइन, तर के गर्नु, अब आफ्नो आफ्नो भाग्य हो होइन। अब यस्तै भयो होइन योपालिको दिवाली, जे जस्तो भए पनि अब हामीले रमाइलोसँगले नै सेलिब्रेट गऱ्यौँ। अनि भाइहरू पनि एकदमै खुसी छ हो। अनि खुसी भएर बिहानै आइपुगेको थियो बिचरा होइन। अनि मैले हिजो मलाई भन्दै थियो दिदी हामी 9 बजी आइपुग्छौँ ल भन्दाखेरि ठक्कै 9 बजी आइपुगेछ होइन। अनि धेरैभन्दा धेरै thank you so much. अनि हजुरहरूले अब जति पनि चिताएको कुरो सबै पुरा होस् भनेर चाहिँ मैले आशीर्वादहरू दिएको छु। सायद मेरो आशीर्वाद लाग्छ लाग्दैन होइन, तर आज दिएको आशीर्वाद त सायद लाग्छ पनि अरे भन्छ। अनि जे भए पनि मैले अब जस्तो भए पनि मैले एउटा चेलीको तर्फबाट आशीर्वाद दिएको छु, हजुरहरूको सबै चिताएको कुराहरू चाहिँ पुरा होस्। अनि आजको हाम्रो भाइटिका चाहिँ यस्तो पाराले हामीले सेलिब्रेट गऱ्यौँ है। अनि अब चाहिँ यहाँ भाइहरूलाई चाहिँ मैले दुध खुवाउन आँटेको।
अनि यो चाहिँ सगुनको रूपमा, अनि पर्दैन हामी खाँदैनौँ दिदी भनेर भन्दै थियो। अब कहाँ हुन्छ हौ आज त, अब भाइटिका हो, आज त मैले जे जे भन्छ सबै गर्नुपर्छ नि भन्दै हामी चाहिँ जिस्किँदै नै अब भाइटिका मनायौँ हो। अनि सबैजनालाई ल है त ह्याप्पी तिहार भन्न चाहन्छु फेरि पनि। अनि हजुरहरूले पनि अब हजुरहरूले कतिजनाले धेरै राम्रो पाराले सेलिब्रेसन गर्नुभयो होला, कतिजनाले अब ठिकैको पाराले सेलिब्रेसन गर्नुभयो होला, अब आफ्नो आफ्नो हो होइन। अनि ल जतिजनाले अलिक नराम्रो पाराले गर्नुभयो उनीहरूको लागि त्यो लाग्छ कि राम्रै हो भनेर। अनि यो सेलरोटी चाहिँ मेरो साथीले पोलिदिएको है, अनि त्यस्तो राम्रो चाहिँ छैन, अब दुःख सुख हामीले सेलरोटी पोलेको। अनि अब त्यस्तो केही उयोहरू पनि थिएन। अन्त चाहिँ त्यही भएर अब सेलरोटीहरू म दिन्छु भाइहरूलाई हो। अन्त चाहिँ अब जतिजनाले कतिले मनाउनु पाउनु भयो होला, अनि आज कतिको हात त रित्तो भयो होला, कतिको निधार खाली भयो होला होइन। अनि उहाँहरूको लागि पनि धेरैभन्दा धेरै ह्याप्पी भाइटिका भन्न चाहन्छु। अनि धेरै गर्मी पनि भएर यहाँनिर, अनि गर्मीले गर्दाखेरि ल अब जस्तो भए पनि भाइटिका। अनि ल सबैजनालाई ह्याप्पी दिवाली फेरि पनि। अनि मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला है त।
पछि हामीले टिका लगाइसक्यौँ है यहीँबाट क्यामेरामा
अनि अर्को कुरा चाहिँ के छ भनेदेखिको चाहिँ, अनि म घरदेखि टाढामा भए पनि मेरो जति पनि दाजु भाइ होइन, दिदी बहिनी जतिजना पनि मेरो परिवारमा हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ धेरैभन्दा धेरै मिस गरेको छु है। अनि ह्याप्पी भाइटिका भन्न चाहन्छु। हजुरहरूले राम्ररी भाइटिका मनाउनु होला, हजुरहरूले चिताएको काम सबै पुरा होस् होला भन्दै आजको भिडियो चाहिँ यति नै। Thank you so much.